नमस्कार साथीहरू, आज म कोसिस के के खजुम ट्रिपल के खजुम होटल 24/8 समेवामा आज उद्घाटन भएको छ, खोलेको छ। मलाई एकदमै गाह्रो भइरहेछ साथीहरू, यो होटलमा आउनु होला। एकदमै यो भिडियो खिचिन्जेल पनि मलाई यो मिठो मिठो बास्ना आएकोले गर्दा कति छिटो हुर्रिँदै गएर अहिले खाइहालौँ जस्तो, खाना बसिहालौँ जस्तो लाग्दो सेन्ट बास्नाहरू आइरहेछ साथीहरू। अब ढिला नगरिकन कोसिस के के ट्रिपल के खजुम होटलतिर दौडिहाल्नु है त साथीहरू। अब कस्तो कस्तो मिठो मिठो पकवानहरू पाकिरहेको छ एकदम साथीहरू, एकचोटि खाएपछि सधैँ सधैँ सम्झना आउने खालको मिठो बास्ना आएको छ। ल म पनि दौडिहालेँ है त उतैतिर। ट्रिपल के खजुम, गुड मर्निङ सर, के छ? ए कि गुड नाइट हो?
कहाँ गुड मर्निङ हो यति बेला है तेरिका।
अनि अङ्ग्रेजी मेरो अलिक कमजोर छ नि त सर, तपाईँ यसरी झर्को मानिहाल्नुपर्छ त।
Good evening.
ए अलिक के भयो होटल मालिकको त स्वरै आउँदैन त
स्वर आउँदैन आज हरायो।
हो। ल हेर्नु साथीहरू, मिठो मिठो खानेकुराहरू यसरी बनिरहेको छ। अनि यस्तो यस्तो छ। अब यतातिर कस्ता कस्ता धरानदेखि कस्टमरहरू आउनुभएको छ भन्ने सुनेको छु। साथीहरू, ओहो पोखरादेखि कि धरानदेखि हो सर?
पोखराबाट।
पोखराबाट आउनुभएको होइन त?
पोखराबाट।
आम्मामा, यतातिर हेर्नु त, बोल्नु पनि नभई नभई।
त राम्रो राम्रो
ओहो, भिडियो खिचेर खान थालिहाल्नु जस्तो छ हौ मलाई पनि, कति मिठो बास्नाहरू आएको। आम्मामा। अनि ओहो, तपाईँ हजुर चाहिँ कहाँ विराटनगरदेखि हो सर?
मिठो मिठो छ।
एकदम म मोरङ जिल्लाबाट, मोरङ जिल्ला सिंहदेवी केराबारी गाउँपालिका वार्ड नम्बर 2बाट।
मोरङ जिल्ला विराटनगर छेउछाउ। ए दुईबाट मात्रै? म त आउँदा चाहिँ विराटनगरबाट आउनु हो कि भनेर।
एकदम मोरङ जिल्लैबाट हो म।
ए ल, अनि यता चाहिँ हाम्रो पसलको साउनी पो हुनुहुन्थ्यो यहाँ त नजिकै,
म चाहिँ झन् नि नजिकैबाट आएको। स्यामचोक नजिकै।
स्यामचोक नजिकैबाट। ए ल, सर त साँच्चै पोखरैबाट आउनुभयो नि त होइन?
पोखरैबाट आएको, यही उद्घाटन सुनेर आएको।
सुनेर। अब सर, अब हामी हँस्यौली ठट्यौली गरियो, हुन त स्थायी सबैजना हामी यहाँको स्थानीय बासिन्दा नै हौँ।
म चाहिँ मोरङ जिल्लाकै हो।
मोरङ जिल्ला चाहिँ थोरै अन्तरै पऱ्यो हाम्रो कमलपुरको।
म त झन् जिल्ला नै भन्नु पर्दा त टाढा हो नि, भनेको है।
हजुर। अनि हाम्रो देवेन सर नमस्कार। हजुर, तपाईँ अब यही होटल उद्घाटनको सन्दर्भलाई लिएर आउनुभयो होइन त?
नमस्कार।
ए अनि सर कस्तो लागिरहेछ सर यो होटलको खानपिनहरू?
राम्रै छ, मिठै छ खानेकुरा।
मलाई त यो भिडियो खिचिन्जेल नै गाह्रो भइसक्यो क्या, बास्नाले गर्दा, मिठो मिठो खानेकुराले गर्दा।
हो, उसो गरौँ त।
हजुर।
सेलाई सर।
अनि अब यहाँनिर मिसहरूलाई पनि यसो के छ अलिकति जानकारी गराइदिनु न, मिस खानेकुरा कस्तो भयो?
हामीलाई चाहिँ एकदम ठिक लागिरहेछ अहिले चाहिँ।
म
अब सधैँ पनि सधैँ यस्तै भए हुँदै गयो भने चाहिँ राम्रै होला।
हजुर हजुर, हुन्छ होला। पहिलोचोटि उद्घाटन भइरहेछ समयमा,
रेगुलर अरे।
रेगुलर हो या सधैँ हो नि अब होइन? होलिडेको दिन त झन् चलिहाल्छ।
सधैँ एकदम।
होलिडेको दिन चाहिँ आउनुपर्छ हामी पनि मिलाएर टाइम।
अब सर म पनि तपाईँले सहयोग गरिरहँदा म पनि पो लागेँ ल यतैतिर, म धेरै बेर बाख्न सुन्न सक्दिनँ।
हस् त।
भन्दै
जति के गर्ने कोसिस होटलकै गर्ने हो।
एकदम बोल्दै बोल्दै भन्दै भन्दै गर्नु।
Hello, hi, तपाईँ अमेरिकाबाट आउनुभएको?
Hi hello,
अब तपाईँहरूलाई निकाल्नु पर्यो होला नि त टक्क पारेर।
एक सेक
101 होइन त तपाईँहरूलाई?
Welcome welcome to Chauri Chilim vlog.
welcome to Chauri Chilim.
Welcome welcome. ल आऊ आऊ, बसौँ बसौँ। ल है ल है।
विशेष गरेर तोङमा चाहिँ साह्रै मिठो भइरहेछ नि त।
यहाँको स्पेसल टङ्गै हो नि त।
तर कतिजनाले तोङमा खानु हुँदो रहेछ। अब हामी चाहिँ
ल यो लिँदै गरौँ।
Triple केलाई शुभकामना पनि
यता धमाधम बनाउने कार्यक्रममा हुनुहुन्छ उहाँ चाहिँ। के बनाउँदै हुन्छ त्यो चाहिँ हामीलाई थाहा भएन।
म त अरू नै के हो त्यस्तो ए होइन।
अकबारे भुटान त्यस्तो लाग्यो क्या।
चाउरी चिलिमको क्वेसन गर्नु न।
होइन, अहिले यो सुन्नु न, यसलाई चाहिँ उसमा राख्ने होला उहाँले, म्युजिकमा मात्रै राख्ने होला मलाई विचारमा, किनभने नत्र भने अब के के बोलिया हुन्छ, कति कुरो कसो कसो हुन्छ होइन।
म्युजिकमा मात्रै राख्ने।
आएकै छैन क्यामेरा।
म त्यो हामी अहिले नभ्याउने
चाउरी चिलिमको सहयोगी पनि यहाँ हुनुहुँदो रहेछ। उहाँहरू भट्टाभट्टी बाउने कार्यक्रममा हुनुहुन्छ।
तपाईँ चाउरी चिलिमको तपाईँ सहयोगी होइन त?
चाउरी चिलिम भनेको मलाई थाहा भएन त, युट्युब च्यानल हो यो सर।
हजुर हजुर।
ए ल, हामी यहाँ यस्तो छ।
होटलको मालिक भन्नु म चाहिँ
यो पाउडर दुधको होला हौ नि,
चिया चाहिँ
एकदम मिठो छ चिया चाहिँ। कति रुपियाँ गिलास हो?
Black tea,
coffee.
ए कफी, सरी कफी।
कुन कफी, कुन हो यो? पाउडर दुध हो र त।
ल।
एकदम मलाई त फेरि
हाम्रो त सकियो त।
सर मिठो छ।
परिकार गुड छ नि होइन?
एकदम भेरी गुड छ सर।
एकदम यो चाहिँ धनकुटा र मोरङको सङ्गम स्थल जेफालेको फेदीमा समय बजारमा चाहिँ हाम्रो खड्ग दाईले नाम के पो भन्नुभयो?
फेदीमा के
कोसिस होटलको नाम गरेर एउटा व्यवसायको सुरुवात गर्नुभएको छ। सर्वप्रथम त उहाँलाई हामी व्यवसायको सफलताको शुभकामना दिन चाहन्छौँ।
एकदमै धन्यवाद।
सर्वप्रथम उहाँको चाहिँ जुन आज 2081 साल पुस 15बाट नयाँ व्यवसायको सुरुवात गर्नुभएको छ जेफालेको फेदीमा, यसले चाहिँ एकदम सफलता पाओस्, हाम्रो त्यही शुभकामना। त्यही छ नि सरहरू सबैजना होइन?
हामी आउँदाखेरि भोकै जानु नपरोस्।
र यो आज जुन खालको स्वाद र सन्तुष्टि क्वालिटी छ यसमा नघटोस्, सकिन्छ अझै बढ्दै जाओस्।
बढ्दै जाओस् होइन।
हामी जतिको ग्राहकलाई चाहिँ यति पनि इनफ छ, यस्तो मिठो छ होइन। अब अरू के भनौँ र?
हामीभन्दा स्ट्यान्डर्डहरूलाई अझै स्ट्यान्डर्ड
यहाँ सँगै हाम्रो छिमेकी एकदम जेफालेकै फेदीमा समय बजारमा चाहिँ चर्चित साउनी नै हुनुहुन्छ उहाँ पनि, उहाँको पनि होटलै छ, चर्चित साउनी हुनुहुन्छ। स्पेसल चिया समय बजारमा सबैभन्दा स्पेसल चिया लगायत अन्य परिकारहरू उहाँकोमा पनि पाइन्छ। तपाईँको केही छ भन्ने?
विशेष गरेर झन् मासु।
विशेष गरेर मासु पसल।
तपाईँसँग के के सुविधाहरू ग्राहकलाई दिन सक्नुहुन्छ त्यो तपाईँले बताइदिनु भए झन् राम्रो हुने थियो।
खोजी गर्दै आएमा सबै चिज उपलब्ध गराइदिन्छु।
के छ हाम्रो मिसहरूको,
हाम्रो एकदम ठिक छ।
कविता मिसको केही छ कि?
यस्तो खाना पाएछ मिठो मिठो होइन?
हजुर।
खाएर अघि सकियो हामी चाहिँ।
ल ल, तपाईँहरूको विचार।
सर एकचोटि सर र
हाम्रो नयाँ व्यवसाय सुरु गर्ने दाईको केही छ भनाइ? तपाईँले एकदम हामीलाई मिठो परिकार उद्घाटनको उसमा खुवाइराख्नु भएको छ।
मेरो भनाइ चाहिँ अब निरन्तरै होटेल बडा यस ग्राहकहरूलाई चाहिँ सुविधा लिने।
खड्ग उहाँलाई एउटा तम्बा अगाडि राखिदिनु।
ल,
के भए पनि
तपाईँलाई के छ त अब यो व्यवसाय सुरुवात गर्नुभएको छ, कुन कुन परिकारहरू ग्राहकहरूलाई अर्ग्यानिकमा के के जाने विचार छ, लोकल परिकारहरू के के चाहिँ ग्राहकहरूलाई दिने योजना बनाउनु भएको छ?
सबभन्दा पहिला त यहाँको अर्ग्यानिक चिजलाई चाहिँ बनाएर खुवाउने योजना हो होइन।
अर्ग्यानिक चिजहरूमा के के पर्न सक्छन् त?
जस्तै गुन्द्रुक भयो, मकैको ढिँडो, कोदोको ढिँडो, सिस्नो, भटमाको अचार,
मासुको परिकारहरू के के हुन सक्छ?
अब अर्डर आयो भने खाप्सा पनि बनिन्छ। अनि सेकुवा,
लोकल कुखुरा,
कुखुरा फ्राई, माछा फ्राई,
खसी, सुँगुर, लोकल सुँगुर।
सबै पाउँछ।
ल ठिक छ सर। ल अन्य जस्तै भेजिटेरियन ग्राहकहरू आएको खण्डमा के छ तपाईँको योजना, के के बनाउनु भएको छ?
भेजीको लागि चाहिँ अब पनिर बनिन्छ अर्डर आएमा भेजीको लागि।
दही दुधको परिकारहरू अब पनिर दही दुध अन्तर्गतै पर्यो होइन। अनि अन्य सुविधाहरू खानासानाको के छ? खानाहरू सबै कुरा हो नि होइन?
सबै
ल, लोकल खाना, भेज खाना।
लोकल भेज।
ल ठिक छ। ल।
पत्कर बोकेर आउँदा।
एकचोटि अफ गरौँ।
अब तपाईँको जस्तो बाँकी।